भेषवाकरको छक्कासँगै।
नमस्ते, म शरद भेषवाकर फेरि एउटा अर्को भिडियो लिएर आएको छु हिजोको गेमको बारेमा, नेपाल र कतार, र अलिकति समीक्षा पनि गर्नेछौँ हामी यो टुर्नामेन्टभरि कस्तो पर्फर्मेन्सेसहरू भइरहेको छ नेपालको र सबै प्लेयर्सहरूको बारेमा। र अब आउने गेम जुन छ हाम्रो नेक्स्ट गेम, आज अब रेस्ट छ एक दिन र भोलि फेरि अर्को क्वालिफाइङ गेम आउँदैछ। 6 पोइन्टमा पुगेको छ नेपाल, रन रेटमा अलिकति पछाडि छ ओमानसँग। सो हिजोको गेम जुन रहेको थियो कतारसँग, कतार चाहिँ एउटा यस्तो टिम हो जहिले पनि हामीलाई एकदमै नसोचेको रिजल्टहरू दिइरहेको हुन्थ्यो। पास्टमा पनि जति पनि हामीले लास्ट 10-15 इयर्समा खेल्यौँ कतारसँग, बेला बेलामा उनीहरूले हामीलाई हराएका पनि छन् र इम्पोर्टेन्ट क्रुसियल टाइम्सहरूमा साँच्चैकै भन्नुपर्दा 20 वर्ष अगाडि पनि 2004मा जुन हाम्रो डेब्यू भएको थियो, मेरो डेब्यू भएको थियो टिममा, त्यो बेलामा पनि एसिसी ट्रोफी भनेर भन्थ्यो, त्यसमा पनि हामीले नसोचेको रिजल्ट उनीहरूले हामीलाई हराएका थिए। सो त्यो बेलादेखि हाम्रो यसमा एउटा कडा प्रतिद्वन्द्वी नै छ कतार। हेर्दाखेरि विक टिम भए तापनि इभन T20मा पनि 2007मा हामीलाई हराएका थिए, फेरि 2019मा होइन। सो अलिकति टफ अपोनेन्टै मानिन्छ उहाँ, अनएक्सपेक्टेड रिजल्ट दिनुहुन्छ कि उहाँहरूले। वेल हिजो गेम कुरा गर्दाखेरि नेपालले पहिलो ब्याटिङ गरेर 147 हिर्कायो। हिजो ओपनर्सहरू त्यति चलेनन्, कुशल र आसिफ। रोहितले हिजो आफ्नो गेमलाई चाहिँ अपग्रेड गरेर I think 58 runs हिर्कायो 42 बल्समा, त्यो पिचमा 7 चौका र 1 छक्का। त्यस्तै दिपेन्द्रले पनि उहाँलाई साथ दिए 26 र 22, र यिनीहरू दुईजनाको जुन पार्टनरसिप रहेको थियो त्यो चाहिँ एकदमै क्रुसल थियो। अलमोस्ट यिनीहरूको पार्टनरसिप 62 रन्सको पार्टनरसिप रहेको थियो फोर्थ विकेटको लागि। र सबभन्दा इम्प्रेसिभ कुरा यसमा उहाँहरू दुईजनाको रनिङै थियो र जुन एउटा हाम्रो एडभान्टेज रहेको छ अरू टिमहरूसँग खेल्दाखेरि। पहिला रनिङ बिट्विन the विकेटको गरौँ, फिल्डिङमा म पछि आउनेछु। सो या त्यो पार्टनरसिप जुन 62 रन्सको रहेको थियो यो चाहिँ एकदमै भाइटल रह्यो नेपालको लागि यो स्कोर खडा गर्नको लागि। त्यस्तै गुलसन झाले पनि पछि लेट अर्डरमा आएर सदा चाहिँ यो टुर्नामेन्टभरि नै राम्रो स्ट्राइक रेटले हिर्काइरहेका छन्। हिजो पनि 16 रनको योगदान दिए 8 बलमा। त्यस्तै सोमपालले पनि अन्तिममा 14 रन जोडे। सो 147को टार्गेट थियो, एउटा कम्पिटेटिभ टोटल। I guess कुनै एउटा सेट ब्याटर मेबी दिपेन्द्र या रोहितमा एकजना अन्तिम ओभरसम्म खेलेको भए चाहिँ प्रब्लली 150 प्लस त डेफिनेटली हुन्थ्यो, 155 to 160 पुग्ने चान्सेस हाई थियो, जुन चाहिँ एउटा विनिङ टोटल हुन्थ्यो त्यो पिचमा। वेल यस, अनि टस जितेर जुन पहिला ब्याटिङ गर्न थियो नेपाललाई, यो कन्डिसन्सहरूमा प्रब्लली चेस गर्न सजिलो हुन्छ कि जस्तो लाग्थ्यो होइन पास्टको डेटाहरू हेर्दाखेरि पनि। बट then नेपालको जस्तो खालको फिल्डिङ र बलिङ छ त्यसले गर्दा चाहिँ अरू टिमलाई प्रेसर दिइरहेको छ कि जसले जति स्कोर हामीले खडा गरे पनि लो टोटल भए तापनि हामीले फाइट राम्रो गरिरहेका छौँ, अरू टिमलाई पनि राम्रो स्टार्ट पाए पनि चेस गर्न चाहिँ सजिलो भइरहेको छैन। वेल त्यस्तै अनि जब चेस गर्न उत्र्यो कतार, जुन स्टार्ट पाएको थियो दुइटै ओपनर्सहरूले 50 हिर्काएका थिए, जुबेर अली र इमाल लियानगेले चाहिँ सुरुमा जुन स्टार्ट फायर स्टार्ट दियो 160को स्ट्राइक रेटले 56 रन्स 35 बल्समा 3 छक्का र 5 चौकासहित, र त्यसले गर्दा अलिकति ब्याकफुटमा गएको थियो टिम नेपाल। बट then त्यसपछि चाहिँ खासै जुबेर र इमाल बाहेक चाहिँ कसैले पनि राम्रो रन्स जोड्न सकेन र लगातार विकेट्सहरू खस्दै गयो। फर्स्ट विकेट खसेको थियो 80 रनमा र त्यसपछि खासै काहीँ पनि पार्टनरसिप भएको देखिँदैन। वेल हिजो pick of the bowler Sandeep Lamichhane, I think सुरुमा मलाई लागेको थियो 9th ओभरमा कि 10th ओभरमा लिएर आएको थियो सन्दीपलाई फर्स्ट ओभर लिएर गराउनको लागि, अलिकति ढिलो भइसकेको थियो कि जस्तो लागेको थियो मलाई चाहिँ, किनकि राम्रो पार्टनरसिप ओपनर्सहरूको भइसकेको थियो। सो प्रब्लली चेन्जेसहरू चाहिँ अलिकति चाँडै गर्नु पर्ने थियो कि आफ्नो स्ट्राइक बलर्सहरूलाई पहिला नै लिएर आउनु पर्ने थियो कि बलिङमा जस्तो मलाई लागेको थियो। बट then जित्यौँ हामीले जसरी पनि गेम्स। त्यसपछि अरू बलर्सहरू पनि दिपेन्द्रले पनि राम्रो इकोनोमीमा फाले, 1 विकेट लिए 20 रन मात्रै दिएर। त्यस्तै नन्दम यादवले पनि केही बिचबिचमा अलिकति तलमाथि भएको थियो, केही एक्स्ट्रास पनि दिएका थिए। सो नन्दनले पनि राम्रो विकेट्सहरू लिइरहेका छन्, तर अलिकति चाहिँ उहाँ बढी I think over emotional हुनुहुन्छ कहिलेकाहीँ राम्रो नराम्रो गर्दाखेरि, त्यो कुराहरू चाहिँ उहाँले ह्यान्डल गर्नुपर्ने हुन्छ आफूलाई, किनकि कहिलेकाहीँ कुनै ओभर बिग्रिँदाखेरि धेरै एक्सप्रेसिभ हुँदाखेरि आफूलाई डाउन देखाउँदाखेरि टिमको मोराल पनि डाउन हुन्छ। सो या यङ्स्टर हुनुहुन्छ, प्रब्लम सिक्दै जानुहुन्छ यो कुराहरू। त्यस्तै या बलिङमा यी तिनजना सन्दीप, नन्दन र दिपेन्द्रले राम्रो फाले र त्यो दुईवटा रनआउट जुन थियो आदिल र दिपेन्द्रको, फेरि पनि दिपेन्द्रको अब के कुरा गर्ने, हरेक म्याचमा त्यो रेगुलर कुरा जस्तै भइसक्यो। अब लाइक वेस्ट इन्डिजसँगको सिरिजमा अलिकति मिस भइरहेको थियो उहाँको स्टम्प, तर यो सिरिजमा आएर चाहिँ एउटा पनि रनआउट मिस गरेको जस्तो मलाई लागेको छैन। त्यस्तै त्यो आदिलको रनआउट पनि कन्जिक्युटिभ बलमा एकदमै इम्पोर्टेन्ट रह्यो। अलमोस्ट ह्याट्रिक अफ रनआउट हुन खोजेको थियो नेपालको लागि, सायद I don't know world क्रिकेटमा कति भएको छ, फर्स्ट टाइमै देखेँ मैले त। वेल, यो थियो हिजोको गेमको कुरा। अब यसो नेपालको ब्याटिङ, बलिङ र फिल्डिङको बारेमा कुरा गरौँ। पहिला गरौँ फिल्डिङको कुरा। वेल, I think अहिलेसम्म नेपाली क्रिकेटले जति टुर्नामेन्ट्सहरू पनि खेलेको छ, भनौँ 96को इन्टरनेसनल जब स्टार्ट भएको थियो, यो one of the best series हुनुपर्छ जुन चाहिने बेलामा प्रेसर सिचुएसनमा र एकदमै ठुलो टुर्नामेन्टमा चाहिँ अरू पनि पहिला पनि यस्तो धेरै पर्फर्मेन्सहरू भएको थियो, तर यो टुर्नामेन्टमा चाहिँ एकदमै उत्कृष्ट र Dipendra Airee leading from the front र उहाँ एकदम इम्पोर्टेन्ट पोजिसन्सहरूमा पनि बस्नुभएको छ, जुन कभरको पोजिसन जहाँ बल धेरै आउने गर्छ। त्यस्तै अरूले पनि राम्रै साथ दिइरहेका छन् उहाँलाई। सो या फिल्डिङ चाहिँ उत्कृष्ट रहेको छ। होपफुली यो अब आउने गेम्समा पनि अब एउटा इम्पोर्टेन्ट गेम छ ओमानसँग, त्यसमा पनि यस्तै मोमेन्टम राखिरहेको छ नेपालले। र बलिङ पनि त्यस्तै, बलिङ पनि कुरा गर्दाखेरि वेल प्याचेसमा राम्रो नै गरिरहेको छ। बलिङ फिल्डिङ चाहिँ टप क्लास नै हो। बलिङमा पनि प्रब्लली अलिकति अझै हामीले प्लान राम्रोसँग गर्न अझै पनि बेटर गर्न सक्छौँ जस्तो लाग्छ मलाई, स्पेसली डेथ ओभर्समा र त्यो बाउन्ड्रिजहरू जुन बलमा गइरहेको छ तपाईँहरूले हेर्नुभयो भने त्यो फास्ट त्यो विकेटमा स्लो भइसकेको छ पिच एकदमै, अनि बाउन्स पनि छैन। सो हामीले अझै पेस डेलिभरिज दिँदा छिटो फाल्दाखेरि चाहिँ अझै ब्याट्सम्यानलाई गाह्रो हुन्छ। सो अलिकति स्पिनर्सहरूले पनि आफ्नो पेस चेन्ज गरेर कहिलेकाहीँ स्लो फाल्ने र पेस बलर्सहरूले पनि त्यो माथि होइन कि पछाडिको length, back of the length भन्छ, जुन सर्ट पनि हुँदैन र गुड लेन्थ पनि हुँदैन, त्यो एरियामा फालेको बलमा चाहिँ स्लो बल्सहरू फाल्दाखेरि चाहिँ बाउन्स पनि भइरहेको छैन र त्यो बलमा धेरै विकेट्सहरू आइरहेको छ। हामी हेर्न सक्छौँ हाम्रो ब्याट्सम्यानहरूले पनि स्ट्रगल गरिराख्नु भएको छ त्यो बलमा चाहिँ। So something to think about बलिङमा। र अलिकति बलिङ चेन्जेसहरूको कुरा गर्दाखेरि चाहिँ यस हामीले जितिरहेका छौँ, तर जित्दाखेरि पनि हामीले इम्प्रुभ गर्ने ठाउँहरू चाहिँ हेर्नुपर्ने हुन्छ र कतिखेर चाहिँ अलिकति बलिङ चेन्जेसहरू चाहिँ हामीले फेभरेबल बलर्सहरू हिजो दिएको जस्तो लाग्यो। कतारलाई पेस मन पर्थ्यो र पेस बलर्सलाई नै हामीले एकदम क्रुसियल टाइम्सहरूमा दियौँ। सो प्रब्लली स्लोर बलर्सहरूलाई इभन म सरप्राइज छु किन हामी कुशल भुर्तेललाई त्यति युज गरेका छैनौँ, किनकि यो पिचमा जहाँ लो बसिरहेको छ, बल स्किड भएर तल बस्छ र जुन लेन्थ कुशलले फाल्छ I think एकदमै इफेक्टिभ हुनसक्छ। र लेग स्पिनरलाई राम्रोसँग खेलिरहेका छैनन्। सन्दीप हाइएस्ट विकेट टेकर हुनुहुन्छ प्रब्लली टुर्नामेन्टकै। सो कुशल बेस्ट बलर र म्यान अफ the series पाएका थिए आफ्नो बलिङले गर्दा स्पेसली होइन वेस्ट इन्डिजसँग। होपफुली उहाँलाई पनि विश्वास गरेर चाहिँ टिम म्यानेजमेन्टले बलिङ दिन सक्छ जस्तो मलाई लाग्छ। सो या बलर्सहरूको कुरा त्यो भयो। अब लास्टमा आउँ ब्याटिङमा कुरा गरौँ। वेल ब्याटिङ चाहिँ प्याचेसमा मात्रै हामीले राम्रो गरिरहेका छौँ, त्यति कन्सिस्टेन्ट देखेका छैनौँ, स्पेसली मिडल ओभर्स र डेथ ओभर्समा। वेल अब I think Monty sir र स्टुवर्ट लको कोचिङमा हेर्दाखेरि दुईवटा फरक कुरा चाहिँ मन्टी सरले चाहिँ सिचुएसन हेरेर प्लेयर्सहरूलाई पठाउँथे, ओभर्स कति बाँकी छ, को बलर्सहरू बाँकी छ त्यो हेरेर चाहिँ ब्याट्सम्यानहरूलाई तलमाथि गर्थे होइन। सो अहिले चाहिँ हामी फिक्स पोजिसन्सहरूमा खेलाइरहेको देखिन्छ, बढी धेरै चेन्जेस गरेको देखिँदैन। सो कहिलेकाहीँ जस्तो let's say ओपनिङमा आसिफ र कुशल खेल्छन्, जसरी कुशल अलि ओभर एक्सप्रेसिभ अलि एग्रेसिभ खेल्छन्, जस्तै आसिफले अलिकति साथ दिएर र आफ्नो दिन भएको बेलामा उहाँले पनि एकदम पोजिटिभली नै खेल्नुहुन्छ। सो यी दुईमा को ब्याट्सम्यान आउट हुन्छ त्यसलाई हेरेर हामीले जस्तो कुशल आउट भयो भने अर्को एउटा एग्रेसिभ ब्याटर पठाउने कि, त्यस्तै आसिफ आउट भयो भने जस्तो रोहित जान्छ भने ठिक छ होइन, नभए हामीले कुशल जस्तै कोही अरू कोही एग्रेसिभ ब्याटर छ कि सन्दीप जोरा हुनसक्छ कि। सो यो चाहिँ अलिकति फ्लेक्सिबल भयो भने चाहिँ हामीले त्यो ब्यालेन्स आउट हुन्छ जस्तो लाग्छ टिमको अप्रोच बलिङ अट्याकसँग, किनकि दुइटै उस्तै खालको ब्याट्सम्यान भयो भने क्रिजमा अलिकति अप्रोच पनि अनि रन रेट पनि तल हुन सक्ने बिच ओभर्समा देखिन्छ।
त्यस्तै लेफ्ट ह्यान्ड राइट ह्यान्ड कम्बिनेसनको कुरा गरौँ। अब कुशल मल्लको ब्याटबाट त्यति रन आइरहेको छैन र धेरै क्रिटिसिजम पनि पाइरहेका छन् उहाँले। सो या अब क्रिकेटमा त्यो कुराहरू हुने गर्छ, ब्याट्सम्यानको फर्म तलमाथि हुने गर्छ र जुन कुशलको रोल रहेको छ as a left hander, left arm spinners र लेग स्पिनर्सहरूलाई ह्यान्डल गर्न र दुईवटा तिनवटा लेफ्ट ह्यान्डर्स टिममा भयो भने टिमलाई चाहिँ अपोनेन्टको बलिङ चेन्जेसहरूलाई चाहिँ ट्याकल गर्न सजिलो हुन्छ। सो एउटा ट्याक्टिकल वेमा पनि एउटा लेफ्ट ह्यान्डर ब्याटर माथि भएको कन्डिसनमा हेल्प हुन्छ। सो यस अब चाहिँ धेरै प्रेसर आइरहेको छ कुशललाई पनि रन नहिर्काएर। अब उहाँले आफ्नो गेमलाई पिकअप गर्नै पर्ने हुन्छ। अब उहाँलाई रेस्ट गराउने हो भने अर्को अप्सन भनेको आरिफ शेख छन् टिममा होइन। अब आदिलले त हिजो अपर्च्युनिटी पाए। सो अब हामीलाई कस्तो खालको ब्याटरलाई चाहिँ कतिखेर कहाँनिर खेलाउने त्यो चाहिँ विचार गरेर टिमले डिसाइड गर्नुपर्ने हुन्छ। सो या अब ब्याटिङ लाइनअपमा अभियसली मिडल ओभर्समा मैले अस्ति पनि कुरा गरेको थिएँ भिडियोमा कि 6 देखिको त्यो 14 ओभरको बिचमा चाहिँ अलिकति मेहनतै गर्नुपर्ने हुन्छ। धेरै रन टार्गेट गर्नुभन्दा पनि विकेट बचाएर चाहिँ डेथ ओभर्समा अनि टार्गेट गर्न सकिन्छ प्रब्लली। अब मिडल ओभर्समा बाउन्ड्री खोज्ने नै हो भने मेबी एउटा या दुईवटा बाउन्ड्री टार्गेट गर्न सक्छौँ एउटा क्यालकुलेटेड रिस्क लिएर। सो यस त्यस्तो कुराहरूमा चाहिँ हामीले अनि कुन एरियाजमा अलिकति सिधातिर टार्गेट गर्ने कि बढी होइन, यो मिड विकेटदेखि कभर एरियाको बिचको एरियाजमा चाहिँ बढी टार्गेट गरिन्छ, रन आउने चान्सेस बढी देखिन्छ किनकि पिचमा त्यति बाउन्स छैन, लो बसिरहेको छ। सो धेरै अक्रस खेल्दाखेरि चाहिँ र स्क्वायर खेल्न खोज्दाखेरि चाहिँ विकेट जाने चान्सेस हुन्छ। हुन त हाम्रो प्लेयर्सहरू अहिले 360 डिग्रीमा नै खेल्नुहुन्छ, तर पिच कन्डिसन र बलरको अप्रोचलाई पनि याद गर्नुपर्ने हुन्छ खेल्दाखेरि। या सो ब्याटिङको पनि अलिकति कुरा गऱ्यौँ हामीले र माइन्डसेट जुन हाम्रो ब्याटिङमा आइरहेको छ अहिले प्लेयर्सहरूको, विकेट जाने बित्तिकै अलिकति हामी डिफेन्सिभ अप्रोचमा गइरहेको छौँ। सो प्रब्लली त्यही 150 to 160 target हामीले सेट गरेर माइन्डमा गयो भने चाहिँ कसरी ह्यान्डल गर्ने त्यो मिडल ओभर्स र सुरुको ओभर्स र डेथ ओभर्स, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। सो फर्स्ट 6 ओभर्समा अराउन्ड 45 to 50 runs हिर्काएर र लास्टको 5 ओभरमा 6 ओभरमा हामीले त्यस्तै 50-60 रन हिर्कायो भने 100 रन त यत्तिकै कट्छ। सो बाँकीको 8 ओभर्समा हामीले 50 रन हिर्कायो भने पनि 150 प्लसको स्कोर हुन जान्छ। सो यसरी चाहिँ अलिकति प्लानिङ गर्न जरुरी देखिन्छ। वेल अब बलिङमा सन्दीपको म्यान अफ the म्याचको जुन पर्फर्मेन्स रह्यो, 250 विकेट पनि पुऱ्याए र उनको जर्सी नम्बर पनि 25, त्यसको कोइन्सिडेन्स चाहिँ हिजो उहाँको दिन लेखेकै थियो, जुन 25 नम्बरको उहाँको जर्सीको नम्बर र 250को त्यो 25 250को एउटा फिगर रहेको छ, उहाँकै दिन थियो हिजो र उहाँले देखाए पनि चाहिने टाइममा आफ्नो टिमको लागि पर्फर्मेन्स पनि गरेर देखाए। वेल अगाडिको म्याचेसमा पनि बलिङ त राम्रै गरिरहेका थिए, विकेट्स लिनै रहेका थिए, बट हिजो चाहिँ एकदम चाहिने बेला 5 विकेट भनेको एकदमै ठुलो अचिभमेन्ट र टिमको लागि ठुलै कन्ट्रिब्युसन। वेल अब ओमानसँगको म्याच चाहिँ एकदमै इम्पोर्टेन्ट गेम हुनेछ किनकि उनीहरू पनि लिगमा माथि हुनुहुन्छ र अब ओमानसँग चाहिँ हामीले जित्यौँ भने चाहिँ प्रब्लली हामीले कप लिएर चाहिँ नेपालमा नै फर्किनेछौँ र वर्ल्ड कप क्वालिफाई पनि हुनेछ। त्यस्तै जापान र समोआको गेम पनि इम्पोर्टेन्ट रहनेछ। I think प्लेयर्सहरूलाई हामीले यदि जित्यौँ भने, जित्दै गयौँ भने प्लेयर्सहरूलाई अनि रोटेट पनि गराउन सकिन्छ त्यो गेममा। वर्ल्ड कपको धेरै नै नजिक पुगिसकेका छौँ र यो वर्ल्ड कप एकदमै विशेष रहनेछ नेपालको लागि किनकि यो वर्ल्ड कप चाहिँ इन्डिया र श्रीलङ्कामा हुनेछ। कतिपय मैले भिडियोजहरू र पोस्टहरू देखेको छ, हामी त हिँडेर या कुदेरै पुग्छौँ इन्डियामा त म्याच हेर्नको लागि। सो यस त्यो हिसाबले चाहिँ हामीले यो वर्ल्ड कपमा चाहिँ क्वालिफाई गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनकि त्यहाँको स्टेडियम्सहरू चाहिँ भरि भराउने हुनेछ जस्तो मलाई लाग्छ।